सिरैमा।
सर के सचिनलाई घुमाउँदै हुनुहुन्छ है?
कस्तो छ सचिनलाई अहिले?
ठिक छ, अहिले त बिरामी छु म। हेलो
सचिन,
हजुर।
सन्चो भयो तिमीलाई? कहिले जाने घर?
घर भोलि मलाई भेट्न नआउने हो र?
अब बाबाले अब भेट्नै दिन्न, बाहिर नडुले, चिसो नआऊ, अरूले बाहिर उधिदिएको नआऊ, म भोलि पर्सि आउँछु। अनि के अरे चिसो पानी नआऊ, अब त्यसरी डुल्दाखेरि बिरामी भन्छ।
एकदम राम्रो भएको छ अहिले चाहिँ। अब अहिले खाने, बोल्ने, गीत गाउने, रमाइलो गर्ने, हाँस्ने, मान्छेलाई हँसाउने, सचिन भनेर चाहिँ एकदम सबैले चाहिँ माया गर्ने त्यस्तो चाहिँ भइसकेका छन्। खुसी पनि लागेको छ। अब सन्चो भएर पठाउँदा
ठिक छ हजुर। अनि हजुरको के छ?
के अब स्कुल चाहिँ जाने कि नजाने हो सचिन?
जाने
जाने। पढ्न कतिको मन लाह?
लाग्छ।
लाछ।
चट्ट ड्रेस लाएर, टाई लाएर, जुत्ता मोजा लाएर जाने मन।
कतिको फ्रेस भएको जस्तो भयो सचिनलाई?
एकदम डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन हल्लो कि पल्लो।
एकदम फ्रेस भयो हो र? अह, के भन्नुभयो बाबाले?
सचिन कस्तो छ भने बिरामी छु बाबा म।
हो र,
छ भनिदेऊ न।
यो छ
ज्वरो छैन, अब ज्वरो हरायो, सबै
सबै हरा।
हरायो।
सबै हरायो होइन?
तिम्रो रूपले पागलै बनायो, पागल मनले सय दिन मनायो, माया हाँसेको, माया हाँसेको। हेलो
सचिन,
हजुर।
सन्चो भयो तिमीलाई? के भएको र?
बिरामी।
होइन कि बिरामी त बिरामी, अरू भन्नाले के भएको भनेको?
बिरामी
खोकी लागेको भन।
खोकी लागेको।
मलाई।
खोकी लागेको बिन्ता दिदी पनि त हुनुहुन्छ। ए अनि कहिले जाने त?
हजुर
कहिले जाने घर?
घर भोलि।
ए भोलि हो। सन्चो हो?
मलाई भेट्न आउनुहुन्न? मलाई भेट्न नआउने हो र?
अब बाबाले अब भेट्नै दिन्न, मैले त्यसलाई सिधै दिन्न छोराछोरी, अरूले भनेर हुन्छ भनेर जताततै मिडियामा युट्युबहरू जताततै पत्रकारहरूलाई जम्मैलाई भनेर छापी छापिदिएँ। भोलि पर्सि आउँछु म।
ल ल।
ल ल, राम्रो, बाहिर नडुला, बाहिर नडुला, चिसो नआऊ, अरूले बाहिर उधिदिएको नआऊ, म भोलि पर्सि आउँछु। अनि के अरे चिसो पानी नआऊ, अब त्यसरी डुल्दाखेरि बिरामी भन्छ। अस्ति नै त म थिएर मैले स्याहार गर्थेँ, अहिले अब त्यहाँदेखि मम्मीले स्याहार गरिएन। अब भोलि पर्सि म आउँछु, त्यहाँ सन्चो हुन्न, बाहिर नडुला है।
ल को ल।
ल हुन्छ, ल भोलि जाने हो।
आज पनि हामी फेरि पनि ग्रिन सिटी हस्पिटलमै छौँ र तपाईँले देखिसक्नु भएको छ फेममा चाहिँ ग्रिन सिटी हस्पिटलका चेयरपर्सन आदरणीय समाजसेवी व्यक्तित्व लोकबहादुर टन्डन सर हुनुहुन्छ भने सँगै चाहिँ सचिन परियार हुनुहुन्छ र सचिन परियार एकदमै धेरै रिकभर पनि भइसक्नु भएको छ। अब सम्भवतः केही दिनमै उहाँ घर पनि जाँदै हुनुहुन्छ र अहिले चाहिँ सरले व्हिलचेयरमा सचिनलाई घुमाउँदै गरेको दृश्य पनि हामीले योभन्दा अगाडि देखाइसकेका छौँ। पक्कै पनि स्वास्थ्य अवस्था कस्तो हुँदैछ सचिनको र कहिलेसम्ममा डिस्चार्ज हुन्छ यही बारेमा हामी कुराकानी गर्नेछौँ र अहिले चाहिँ के हुँदैछ सचिनको स्वास्थ्य अवस्था यो बारेमा पनि थोरै सरसँग जान्नेछौँ भन्दै यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ओके, म सचिनसँगै जान्छु सुरुमा। कस्तो छ सचिनलाई अहिले?
ठिक छ, अहिले त बिरामी छु म।
अब कहिलेसम्ममा निको भएर घर जान मन छ त?
निको भएपछि जाने
निको भएपछि होइन? ओके, अब कहिले जाउँ कहिले जाउँ चाहिँ भएको छ कि छैन सचिनलाई?
छ।
छ। यहाँ हस्पिटलमा आज टन्डन सरले घुमाउँदै गर्दाखेरि चाहिँ कतिको फ्रेस भएको जस्तो भयो सचिनलाई?
एकदम।
एकदम फ्रेस भयो हो र? ल सुरुमै त्यसो भए सरलाई गीत सुनाइदिनु नि, त्यसपछि सरसँग हामी कुराकानी गर्छौँ। ल, कुन गीत हो गाउने सचिनले?
उहाँकै नाम के?
टन्डन सर।
टन्डन।
नभए गीत बनाउँदै गर्नु नि तपाईँले है। ल यता म टन्डन सरसँग थोरै जोडिन्छु। अहिले बाबु एकदमै धेरै रिकभर भएको हामीले देखिरहेका छौँ होइन। अब डक्टरी हिसाबले चाहिँ कस्तो हुँदैछ अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था, कति दिनमा अब घर जान सक्छन् उनी?
सम्पूर्ण यो तपाईँहरू मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म एलबिटनको तर्फबाट धेरै धेरै नमस्कार। अब सचिनको अवस्था त धेरै राम्रो भएको छ। हामीले जुन दिन ल्याएका थियौँ त्यो दिन धेरै नै अप्ठ्यारो स्थिति थियो, तर अहिले चाहिँ धेरै राम्रो भएर डाक्टरको सल्लाह अनुसार एकदम चाँडै उहाँलाई चाहिँ हामीले रिकभरी गराइसक्यौँ। अब डाक्टरले अब एक दुई दिनमै, अब आज भोलिमै डिस्चार्ज गर्ने भन्ने कुरा भएको छ। सायद मलाई लाग्छ भोलि शनिबारसम्म त हामी डिस्चार्ज चाहिँ गर्छौँ होला। पक्कै पनि एकदम राम्रो भएको छ अहिले चाहिँ।
हजुर।
अब अहिले खाने, बोल्ने, गीत गाउने, रमाइलो गर्ने, हाँस्ने, मान्छेलाई हँसाउने, सचिन भनेर चाहिँ एकदम सबैले चाहिँ माया गर्ने त्यस्तो चाहिँ भइसकेका छन्। खुसी पनि लागेको छ अब सन्चो भएर पठाउँदा। तर उमेरले उनको शरीरको बनावट जुन एज भइसकेको छ, एज अनुसार उनको स्वास्थ्यमा जस्तो चाहिँ तपाईँ हाम्रो जस्तो हुनुपर्ने त्यस्तो त छैन होइन, तर उनको चाहिँ शारीरिक अवस्थामा पहिलेदेखि टाउकाको समस्या छ। त्यो समस्या चाहिँ अलिक जटिल समस्या नै हो। अरू चाहिँ इन्फेक्सन भएको छातीका समस्याहरू र ब्लडमा देखिएको समस्याहरू त्यो चाहिँ निर्मूल भइसकेको छ।
जस्तो निमोनियाको सङ्केत हामीले सुरुवाती दिनमा गरेका थियौँ होइन, त्यस पश्चात चाहिँ केही इन्फेक्सन छ भनेर तपाईँले भन्नुभएको थियो। अब केही औषधिहरू चाहिँ निरन्तर खानुपर्ने देखिएको छ कि अथवा यत्तिकै अब हस्पिटलबाट घर लगेपछि चाहिँ निर्मूल भयो त्यो?
अनि करिब डाक्टरको सल्लाह अनुसार एक हप्ताको डोज त खानै पर्छ होइन। एक हप्ताको डोज खाइसकेपछि अब सचिनलाई चाहिँ राम्रो हुन्छ, घर लगेर पनि औषधि खुवाउन सक्ने अवस्था भइसकेको छ।
हजुर।
मलाई लाग्छ डाक्टरले सायद चाहिँ अब डिस्चार्जको प्रोसेसहरू बनाउनुहुन्छ र डाक्टरी सल्लाह अनुसार हप्तामा फेरि चाहिँ चेक जाँचको लागि चाहिँ फेरि चाहिँ रिपरीक्षण गर्ने गरिकन हामीले चाहिँ हस्पिटलको तर्फबाट पठाउँछ। र सचिनलाई कुनै पनि किसिमको त्यस्ता समस्याहरू पऱ्यो भने ग्रिन सिटी हस्पिटलको तर्फबाट हामी गर्ने भनेर बोली पनि सकेका छौँ। यो मानवीय सेवामा हामी लागिरहँदाखेरि अब सचिन जस्ता धेरै मान्छेलाई त हामीले गऱ्यौँ होइन, तर सचिन त बिचरा अहिले बच्चा पनि छन् र उनी आफैमा चाहिँ अरूलाई हँसाउन सक्ने खुबी भएका व्यक्ति हुन् र उनलाई अब पढाउनु पर्ने भएको छ। अब यसमा सचिनको पढाइको लागि चाहिँ अब ध्यान दिन पर्नेछ। स्वास्थ्यको लागि त मैले जिम्मा ल्याएको छु।
अब निरन्तर अब जति पनि योभन्दा पछाडि त बिरामी नहोस् र पनि यदि कथम कदाचित बिरामी भइहाल्यो भने पनि सम्पूर्ण जिम्मा चाहिँ ग्रिन सिटी हस्पिटलले लिएको छ अथवा तपाईँले लिनुभएको छ, लोकबहादुर टन्डनजी स्वयंले चाहिँ लिनुभएको छ।
एकदम हो, यो सिङ्गो ग्रिन सिटी हस्पिटलको टिम र हामी चाहिँ मिलेर हाम्रो सञ्चालक समिति, डाक्टरहरू, स्टाफ नर्सहरू होइन, सबैजना मिलेर हामीले चाहिँ सचिनलाई चाहिँ दुःखमा साथ दिन्छौँ र सकभर चाहिँ दुःख नपरोस् होइन, दुःख परेको खण्डमा हामी चाहिँ साथ दिन्छौँ।
ओके सचिन, केही छ भन्नुपर्ने? सरले हेर्नु त भन्नुभयो तपाईँलाई, मजाले सुन्नुभयो कि सुन्नु भएन? सरले भनेको कुरा सुन्नुभयो? के के सुन्नुभयो? यादै छैन? बिर्सिने बानी छ होइन सचिनको?
हे अलमल परे डाँडैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, हल्लो कि पल्लो।
अह ओके, कति राम्रो। अनि सचिन यहाँ हस्पिटलमा हुँदै गर्दाखेरि चाहिँ बुवा भेट्न आउनुभयो कि आउनु भएन? आउनु भएको थियो? के भन्नुभयो बाबाले?
सचिन कस्तो छ भने बिरामी छु बाबा म।
हो र, के ल्याइदिनु भएछ?
काजु होइन।
होइन। अनि मम्मीले चाहिँ फोन गर्नुभयो कि भएन? तपाईँको आफ्नै जन्मदिने मम्मीले चाहिँ गर्नुभएको थियो? गर्नु भएन। केही छ मम्मीलाई भन्नुपर्ने? छैन। बाबालाई के भन्नुहुन्छ त तपाईँले? यति बेला त तपाईँको बाबाले हेरेर बसिराख्नु भएको छ, तपाईँको बाबालाई केही छ भन्नुपर्ने तपाईँले?
छैन, त्यो नि छैन,
छैन, केही छैन। हो, ठिक छ हजुर भन्न बिर्सिनु भएको कि नै?
छैन।
हो कि एकचोटि भन्नु त,
सोध्नु न।
के छ हजुर?
ठिक छ हजुर, अनि हजुरको के छ?
अलिअलि खोकी लागेको जस्तो चाहिँ भएको छ है सचिनलाई। हो, अब मजाले हिँड्न सकिन्छ?
सकिन्छ? अब चिसो पानी खाने डुल्ने चाहिँ गर्ने हो कि नगर्ने हो? गरिन्न। खोइ त बोल्नु भएन आज। हो, हातमा के लगाइराख्नु भएको छ खोइ दर्शकहरूलाई देखाइदिनु न।
बोल न बाबु, बोल।
तपाईँको यहाँ हातमा सुई छ नि,
केही छैन। हजुर।
दाहिनेपट्टि हातमा, उतापट्टि
यहाँ
त्यो चाहिँ छ होइन?
क्या नलाज ल होइन, यो छ भनिदेऊ न।
यो छ।
ज्वरो छैन, अब ज्वरो हरायो, सबै
सबै हरा।
हरायो।
सबै हरायो होइन? अब एक दुई दिनमा घर जानुपर्छ है। ओके, अब स्कुल चाहिँ जाने कि नजाने हो सचिन?
जाने।
जाने। पढ्न कतिको मन लाख?
लाछ।
लाछ।
चट्ट ड्रेस लाएर, टाई लाएर, जुत्ता मोजा लाएर जाने मान्छे।
ए, कति क्लासमा हो पढ्ने चाहिँ?
3।
3मा हो। नाम भन्न भुल्यो होला क्यारे इङ्ग्लिसबाट?
छैन।
खै सुनम,
सोध्नु न।
what is your name?
My name is Sachin Pariyar.
त्यति हो। ए ओके, ल अब हामी थोरै सरसँग जोडिन्छौँ। जस्तो अब यति बेला चाहिँ सचिन अब मजाले निको पनि भइसक्नु भएको छ होइन? अब एक दुई दिनमा उहाँ निस्किनु पनि हुन्छ यहीँ हस्पिटलबाट। केही छ उहाँलाई स्वास्थ्य लाभको कामना केही गर्नुपर्ने छ?
होइन, अब बाबुलाई त अब हस्पिटलको तर्फबाट हामीले चाहिँ अब धेरै गर्नेसम्मको मिहिनेत त गऱ्यौँ होइन। अब शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्न त मैले कहिले छोडेको छु र। अब सकभर मानिसलाई तीनवटा कुराहरू चाहिँ नपरोस् होइन, हस्पिटल, अदालत र पुलिस केस भनेर मैले बारम्बार भन्ने गरेको छु। र अब यस्तो किसिमको हस्पिटलमा आउनुपर्ने वातावरण सचिन मात्रै होइन, सचिन जस्ता धेरै मान्छेहरूलाई चाहिँ हस्पिटलमा आउन चाहिँ नपरोस्। र सकभर भगवान् पशुपतिनाथलाई म के प्रार्थना गर्न चाहन्छु भने बिमारी भएर औषधि खानुपर्ने र हस्पिटल जानुपर्ने वातावरण चाहिँ कसैको पनि नभइदियोस्, म चाहिँ यो भन्न चाहिँ चाहन्छु। र अर्को कुरा, अब यो हस्पिटलमा चाहिँ आउँदै गर्दाखेरि यो चाहिँ वास्तवमा भन्ने हो भने हस्पिटल भनेको आर्यघाटभन्दा पहिलो स्थान चाहिँ हस्पिटलै हो होइन।
हो हो हो।
पहिला चाहिँ हस्पिटलमा आइसकेपछि हस्पिटलमा जे पनि हुनसक्छ, मान्छे राम्रो मान्छे आएर पनि डेथ हुनसक्छ होइन, एकदम बिमारी भएको मान्छे सन्चो भएर पनि जान सक्छ। त्यस भएको कारणले हस्पिटलमा कसैलाई पनि आउन नपरोस्, म चाहिँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो भन्न चाहन्छु। र विशेष गरेर हामीले अहिले आएर यो सचिनलाई चाहिँ औषधि उपचार गर्दै गर्दा ग्रिन सिटीले गरेका चाहिँ कामहरू त धेरै थिए, तर चाहिँ सचिनलाई चाहिँ हामी औषधि गर्न पाउँदा हामी पनि आफैमा पनि खुसी छौँ।
खुसी हुनुहुन्छ।
किनभने बिचरा जो औषधि सिटामोल खान नपाएर दुःख पाइरहेका मान्छेहरूलाई एउटा सिटामोल दिएर त्यो सिटामोलले ज्वरो सन्चो बनाउँछ भने पनि त्यो त खुसीको कुरा हो नि।
हजुर।
कोही खाली पेट भएर भोको आएको छ र त्यसलाई चाहिँ अन्न दिनु, हस्पिटलमा आएर औषधि दिनु र नाङ्गो भएको मान्छेलाई कपडा दिनु, त्यो नै हाम्रो चाहिँ मानवीय सेवा हो। हामी यस्ता सेवा गर्न हामी कहिले पनि पछि पर्दैनौँ र ग्रिन सिटी हस्पिटलको तर्फबाट यस्ता किसिमका कामहरू हामी सधैँ गर्छौँ भन्ने यहाँहरूको चाहिँ मिडिया मार्फत सम्पूर्णलाई चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
ओके, हुन्छ। सरलाई पक्कै पनि हामीलाई एकदमै हतार छ सरलाई होइन, हामीलाई त्यो कुरा थाहा छ।
हो,
सचिनसँग थोरै हामी अलिकति जोडिन्छौँ र सचिनलाई तपाईँले भन्नुपर्ने केही छ तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट?
सचिनलाई मेरो भनाइ के छ भने बाबु धेरै मेहनत गर्नुपर्छ होइन। मेहनत यदि जीवनमा गरिएन भने उमेर बढ्दै जान्छ, आफू ठुलो हुँदै गइसकेपछि। अब अहिले त बाबु सानो भएर सबैको माया पाएको छौ, यदि तिमी गलत गर्यौ र तिमीले चाहिँ आफ्ना बाटाहरू कुलततिर लगायौ भने तिमीलाई कसैले पनि माया गर्दैन। त्यस भएको हुनाले तिमी कुलततिर जाने बाटो चाहिँ नगर्नु, धेरै राम्ररी पढ्नु। यो समाजमा पढेको मान्छेलाई सबैले माया गर्छ र ज्ञान गुण भएका मान्छेहरूलाई सबैले माया गर्छ। अर्काको माया जित्नको लागि आफू सबभन्दा पहिले राम्रो हुनुपर्छ। आफू राम्रो भइयो भने सबैले माया गर्छ र तिमी ठुलो हुँदै जाँदा तिम्रो आफ्नो भविष्यको धेरै धेरै राम्रो बन्ने म शुभकामना दिन चाहन्छु है। समाजमा तिमीलाई धेरैले चिनिसकेका थिए, अबका दिनहरूमा पनि अब तिमी कहीँ बाहिर कसैसँग पैसा माग्न जाने होइन है, र कहीँ घरबाट चाहिँ लुकेर भाग्ने होइन, बाहिरबाट बाबुआमालाई चुक्क लगाइदिएर जाने होइन है। एकदम ज्ञानी बन्ने, पढ्ने, स्कुलमा जाने, टिचरहरूसँग राम्रो नजानेको कुराहरू सोध्ने, राम्रो ह्यान्डराइटिङ बनाउने, आफ्नो कलालाई प्रस्तुत गर्ने, गीतलाई प्रस्तुत गर्ने, आफूसँग जे छ त्यो नै आफूले चाहिँ अगाडि बढाउनुपर्छ। नजानेको कुरा नजानी नजानी जान्ने हुन भन्दा नजानेको कुरा मैले जानेको छैन भन्नु होइन, र आफू चाहिँ ज्ञानी बन्नु है। ल धेरै पढ्नु, मेरो चाहिँ शुभकामना छ तिमीलाई। ल हस्, ल thank you. म यति भने बाबुलाई है।
हस् त ल, धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। ल म पनि लाग्छु है त। हस्, ल
हस् ल।
म पनि लाग्छु न हजुरसित जान्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर, मसित जाने?
सँगै जाने अहिले ल।
ठिक छ, म अझ एउटा काममा छ, तपाईँ त आज अझै पनि बस्नुपर्छ होइन, भोलि भेटौँ होला नि त फेरि है।
अहिले सर जानुहुन्छ, हामी पछि सानो सचिन हामी सँगै जाने पछि।
तिम्रो रूपले पागलै बनायो, पागल मनले 100 दिन मनायो, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो, माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
सचिन, तिमीले अस्ति गएको थियो नि, ओहो
हजुर।
सुर्खेतमा बुलबुले ताल।
भन्ने त तिमीले जाम मायाको।
ए आहा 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 ए सुर्खेतमा ताल राम्रो बुलबुले, मेरो बानी यस्तै छ चुलबुले, रातो डोरी सिरैमा तिमी र जम्मया गई टाढा हो नभ पिरैमा।